आज नेपालको भूगोलसँग सम्बन्धित केही जानकारीहरू लिएर आएको छु। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल चाहिँ कर्णाली अञ्चल थियो, अहिले चाहिँ खारेज भइसकेको छ। नेपालको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज फोक्सन्टो राष्ट्रिय निकुञ्ज हो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला चाहिँ भक्तपुर हो। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनटले के छ त छिटो रहेको छ। नेपालको प्रमाणिक समय कुन देशान्तरलाई आधार मानेर गरेको छ त भन्दा 86.5 डिग्री 15 मिनट देशान्तरलाई मानेर गौरीशङ्कर हिमाल। नेपालको प्रमाणिक समय कुन हिमाललाई मानेर गरेको छ भन्दा गौरीशङ्कर हिमाललाई हो। अनि कुन कुन अञ्चल 5-5 वटा जिल्ला रहेका छन्? नारायणी, राप्ती, भेरी, कर्णाली र सेती गरी 5वटा अञ्चलमा थिए पहिले, अहिले चाहिँ छैन। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो त भन्दा 2018 साल वैशाख 1 गते। नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको? 2029 सालमा। 8वटा जिल्ला हुने अञ्चलहरू बागमती मात्रै थियो एउटा। त्यस्तै गरेर 6-6वटा जिल्ला हुने अञ्चलहरू कुन कुन रहेका छन् भन्दा लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर र कोशी रहेको थिए। महाकाली पारीका दुई गाविसहरू दोधारा र चाँदनी थिए, पुरानो हो। गङ्गासागर कहाँ पर्दछ भन्दा जनकपुर धाम धनुषा जिल्लामा। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम चाहिँ सिमीकोट जिल्ला रहेको छ, सिमीकोट रहेको छ, जुन जुम्ला जिल्लामा पर्दछ। चीन र भारत दुवैलाई छुने जिल्ला चाहिँ दुईटा हुन्, ताप्लेजुङ र दार्चुला। सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम चाहिँ जलेश्वर रहेको छ, जुन चाहिँ 59 रहेको छ, 59 मिटर। अनि 4-4वटा जिल्ला हुने नेपालको अञ्चल कतिवटा छन्? 3वटा, मेची, महाकाली र धौलागिरी। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको धुलीखेल हो, जसमा चाहिँ 9वटा जिल्लाको सिमानाहरू साझा गर्दछ धुलीखेल जिल्लाले। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला सल्यान रहेको छ। नेपालको सबैभन्दा उत्तरी बिन्दु चाहिँ कहाँ छ? हुम्लाको चाङ्ला भन्ज्याङ हो। हाल चाहिँ अब नालापानी र के अरे नालापानी भन्छु, लिपियाधुरा र लिपुलेक नक्सामा समावेश गरिसकेपछि अब त्यो हुन आउँछ होला सायद। नेपालको सबैभन्दा दक्षिणी बिन्दु लोधावरी हो, झापाको लोधावरी रहेको छ। अनि भारतसँग मात्र सिमाना जोडिएका जिल्ला चाहिँ 24वटा रहेका छन्। चीनसँग मात्र सिमाना जोडिएका 15वटा जिल्ला रहेका छन्। दक्षिण महाभारत पर्वतदेखि उत्तरी हिमालयसम्म फैलिएको जिल्ला भनेर धादिङ जिल्लालाई चिनिन्छ। काठमाडौँ उपत्यकाको क्षेत्रफल चाहिँ 642 वर्ग किलोमिटर रहेको छ। नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ नेपालगञ्ज रहेको छ। नेपालगञ्ज चाहिँ बाँकी जिल्लामा पर्छ। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ चाहिँ कास्की हो। कास्कीको चाहिँ लुम्ला क्षेत्रमा चाहिँ बढी पानी पर्छ। त्यसै गरेर नेपालको सबभन्दा कम पानी पर्ने चाहिँ के हो त मुस्ताङको लोमान्थाङ भन्ने क्षेत्रमा पर्छ। नेपालमा 8000 भन्दा अग्ला हिमाल चाहिँ 8वटा रहेका छन्। पछि चाहिँ अहिले चाहिँ अरू पनि मान्यता प्राप्तको लागि पठाइएको छ, सायद मलाई लाग्छ 6वटा जति हो। मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भन्दा चाहिँ महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान चाहिँ भक्तपुरको नुवाकोट हो, जसलाई चाहिँ इलाम हो भने अर्को चाहिँ अन्तु डाँडा चाहिँ इलाम जिल्लामा पर्दछ। महेन्द्र गुफा चाहिँ कास्की जिल्लामा पर्दछ। हेलम्बु कुन जिल्लामा पर्दछ भन्दा चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ हेलम्बुमा चाहिँ स्याउ प्रख्यात रहेको छ त्यहाँको। महालङ्गुर हिम श्रृङ्खलाको अर्को नाम के छ त भन्दा खुम्बु हो, जुन चाहिँ सगरमाथा क्षेत्रमा पर्छ। भोजपुर के का लागि प्रसिद्ध छ त भन्दा खुकुरीका लागि प्रसिद्ध रहेको छ। नेपालबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेर जुगल हिमाललाई भनिन्छ। नेपालको अर्थ हुन्छ यहाँनिर काठमाडौँलाई लिएको। काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रको राष्ट्रिय राजधानी कुन हो त भुटानको थिम्पू रहेको छ, जुन चाहिँ सबैभन्दा नजिक पर्न जान्छ। चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्छ भन्दा कञ्चनपुर जिल्लामा पर्छ, जुन चाहिँ सबैभन्दा पश्चिम बिन्दु भनेर भनिन्छ। झुलुङ्गे पुलको जिल्ला भनेर कसलाई बागलुङलाई चिनिन्छ। कसरा ताल चाहिँ चितवन जिल्लामा पर्छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला एउटा पर्सा हो भने पहाडी जिल्ला चाहिँ अर्घाखाँची जिल्ला हो। सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खलामा पर्दछ भन्दा महालङ्गुर अथवा खुम्बु। दहीको लागि प्रसिद्ध चाहिँ भक्तपुरको रहेको छ। कफीको लागि खेती चाहिँ गुल्मी जिल्ला सबभन्दा प्रसिद्ध मानिन्छ। नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल चाहिँ इन्द्र सरोवर रहेको छ। अरुण उपत्यका कुन जिल्लामा पर्छ त भन्दा सङ्खुवासभा। क्षेत्रफलको हिसाबले सबभन्दा सानो अञ्चल कुन हो त भन्दा महाकाली अञ्चल थियो। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ, किनकि यहाँ पानी एकदमै कम पर्ने न्यून पर्छ, त्यसैले सुक्खा वायु चल्छ यतातिर चाहिँ। नेपालको चेरापुन्जी भनेर पोखरालाई चिनिन्छ। छोरो ताल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा। अनि त्यस्तै गरेर खरीढुङ्गाको लागि व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ त भन्दा दोलखा जिल्लामा भएको छ। नेपालमा सोडा कहाँ पाइन्छ त भन्दा सल्यान र डोटीमा पाइन्छ। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ त 8576 मिटर रहेको छ, 8586। पहाडी प्रदेशमा नेपालको कतिवटा जिल्ला पर्छन्? 29वटा जिल्ला। हिमाली प्रदेशमा कतिवटा? 16वटा जिल्ला। तराई प्रदेशमा कतिवटा? 20वटा जिल्ला। यो चाहिँ परिवर्तन भएको छ साथीहरू, ख्याल गर्नु होला। परिवर्तन भएर अर्कै आएको छ अहिले, डाटा पुरानो डाटा हो।
काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन् भन्दा पूर्वमा साँगा, पश्चिममा बाणा, उत्तरमा पाटी र दक्षिणमा चन्द्रगिरी रहेको छ। धरातलीय स्वरूपका आधारमा नेपाललाई तीन प्रदेशमा विभाजन गरेको छ। हिमाली प्रदेश नेपाल कुन क्षेत्रमा 15.5%, पहाडी क्षेत्र नेपालको भूगोल कति छ? 68.5%। हस्त, धन्यवाद।